हाई, गुड मर्निङ, सेवा, नमस्ते सम्पूर्ण मेरो युट्युब च्यानल प्रेमी साथीहरू, आफन्तजनहरू, आरामै हुनुहुन्छ त? शुभ बिहानी है। म चाहिँ चिया सिया टक्क पिएर सुँगुरको सोत्रामा जाँदैछु साथीहरू। मेरो बिहानीहरू यसरी डोकोबाटै स्टार्ट हुन्छ है। हजुरहरूको चाहिँ कसरी स्टार्ट हुन्छ भन्नु अरे नि त। अब आफ्नो आफ्नै गाउँघरको आफ्नो आफ्नै विशेषता हुन्छ नि त, होइन साथीहरू? अब के गर्नु, अब म भनेको गाउँमा छु, सोत्राहरू ल्याउनु पर्ने हुन्छ, आदि इत्यादि काम, गाउँकै काम, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नै हजुरहरूको पनि काम हुन्छ नि। अनि त्यो त अब मैले पनि बुझ्नुपर्ने हुन्छ, बुझ्छु भन्दै हल्का रेला गर्दै म चाहिँ भिडियो स्टार्ट गर्दैछु है साथीहरू। घरबाट चाहिँ हिँडिसकेको कि हिजो सुँगुर मारेको। अब मेरो सानो सुँगुर चाहिँ यतापट्टि ठुलो खोरमा सार्नुपर्ने छ कि आज साथीहरू। अनि सोत्रा लगेर मजाले ओछ्याएर चट्ट डल्लप जस्तो बनाएर त्यसलाई चाहिँ सार्नु पर्यो भनेर नि साथीहरू। अलिक चकचके सुँगुरले यसपालि ल्याइएछ हौ साथीहरू। कत्रो कत्रो बार पनि फुतफुतनाङ छ। अनि मलाई चाहिँ सुँगुरहरू आफूले पालेको बाख्रा बस्तुदेखि लिएर हरेक कुराले त्यस्तो रिस उठायो भने चाहिँ नि गोठमा पनि जानु मन लाग्दैन, खोरमा पनि जानु मन लाग्दैन, त्यस्तो रिस उठ्छ। राइनी भएर होला यति साह्रो रिस पनि उठेको साथीहरू। अब मेरो भिडियो बिहानी पखको सुरुवाती भिडियोहरू स्टार्ट गरिसकेको छु साथीहरू। सोत्रामा जाँदै जाँदै भन्दै आजको दिनहरू हजुरहरूको शुभ शुभ बितोस्। तपाईँहरूका के के काम कुराहरू सोच्नुभएको छ राम्ररी पुरा होस्, मेरो पनि पुरा होस्। आफूले आफूलाई भन्दै एकछिनपछि आउनेछु है साथीहरू। शुभ बिहानी। हिजो अस्तिको तुलनामा आज अलिक धेरै तुषारो परेको अवस्था छ है मेरो ठाउँमा। घाम लाग्ने चेष्टा खासै छैन। हेर्नुहोस् है, हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् है, हेर्न सक्नुहुन्छ। आमा चाहिँ बढाल्दै हुनुहुँदो रहेछ। गुड मर्निङ आमा। गुड मर्निङ भन्नु नि। सोर्दै गर्नुभएको? पानी छम्काएर सोर्नुपर्छ हौ आमा। पानी छम्केर सोर्नु भनेको नि साथीहरू आमालाई। म त आज घर, आज के बार हो आमा? घर लिप्नुहुन्छ कि हुँदैन पो? हिजो सुँगुर काट्दाखेरि सबै किचनहरू गम्बुटसँग त अनि टेकेर जम्मै फाटी गयो नि। अब भरे लिप्नु पर्यो, आज त भुइँस्यो बारी खन्नु पर्यो भनेको, खै के हुन्छ। सोत्राडा खाटगाङा हो। के गर्नुहुने, आज पनि जानुहुने?
अब मेरो त मान खाना मात्रै लियो।
लु लु लु, बढाल्दै गर्नु साथीहरू। यहाँ एउटा अल्सेनी सुतिराखेको अवस्था छ साथीहरू। यसले यस्तो मलाई गरिदिन्छ र मलाई रिस उठ्छ हौ। के भएको यो? साथीहरू, म चाहिँ आइसकेँ जङ्गल, जङ्गलभन्दा पनि बिरुवा घारी हो। अब डोको चाहिँ यहाँ चट्ट राखेर ऊ माथिदेखि सोर्दै सोर्दै झार्नुपर्ने हुन्छ। काँडाघाँडी छ आम्मामामामामा यहाँ त। अब म चाहिँ साथीहरू यहाँ माथिदेखि सोर्दै सोर्दै झार्छु। यता अरू ठाउँ पनि छन त छ माथितिर, अनि यतै सोर्नु पर्यो। यस्तै छ है साथीहरू मेरो चाहिँ। साथीहरू, मेरो सोत्राको भारी चाहिँ पुग्यो है। अब म घरतिर लाग्छु। सोत्रा बोकेर घरतिर लागेको है साथीहरू। बाटो तुषारोले गर्दा अलिक चिप्लो छ कि। यो यसरी झुसी झुसी पत्कर डोकोमा खाँदिन्छ साथीहरू। घर पुग्दा त माथि टुप्पी चाहिँ उडिसक्छ होला जम्मै, यो के के केले तान्छ नि त। तर ठिकै छ, ठुलो बाटोमा झरिसकेँ म। तपाईँहरूको रित्ताको रिता कुलुङको चाहिँ यस्तै छ है दैनिकी कामकाजहरू, कहिले के कहिले के यस्तै नै हुन्छ मेरो चाहिँ साथीहरू। साथीहरू म चाहिँ पत्कर लिएर आइसकेँ घर गोठतर्फ। अब सुँगुरको हिजो नै नुहाएको हेर्नु न साथीहरू, भूत भयो अब। अनि सुँगुरको अब लिदी निकाल्छु अनि सोत्रा लगाइदिन्छु। अब यहाँ सफा गर्नु पर्यो नि त साथीहरू, अनि यो नयाँ पत्कर लाउनु पर्यो सफा गरेर। छैन मेरो ठुलो सुँगुर खाइसक्यो है साथीहरू। 19 धार्नी थियो, 19 धार्नी। अब के गर्नु, यस्तै हो पालेपछि। के को लागि पाल्यो, खानुकै लागि पाल्यो त है। मेरो गाईहरू मस्तसँगले च्यापु हल्लाउँदैछ साथीहरू। यो गाई चाहिँ मेरो लोमुते लागेर छैन हौ, कति यसले खर्च गराइसक्यो पैसा। नुनीहरू सुतिराखेको छ मेरो नुनीहरू। अब चिया खान्छु अनि मात्रै सुँगुरको लिदी निकाल्नु पर्यो साथीहरू। मेरो चारो आज त नयाँ खरमा सर्छ। फुच्चे निगार खाने फुच्चे। आमामामा, यसलाई त जति सोत्रा लगाइदिँदा नि साथीहरू यो 5 मिनटमा ढुट्टाउँछ यसले। ल बस्दै गर, अहिले एकछिनमा तँलाई अब नयाँ खोरमा लाउँछु ल। घरि माया लाग्छ साथीहरू, घरि रिस उठ्छ, पालेको जन्तुहरूले पनि दिमाग खराब गर्छ। कुखुराहरू पनि टन्न बसिरहेको छ। चारो खाऊ, चारो खाऊ। दुधवाले अङ्कल अघि आउनुभयो? कति लिटर थियो छोरी? भन्नु भएन? मेरो छोरी चाहिँ मोबाइल मात्रै नपक्ड है, अब खाजा खाएर पाठ लेख ल नानी है। आज त किचन पनि लिप्नुपर्छ। आम्मामामा बेहालै भयो जिन्दगी यो भन्ने गीत जस्तो। दुध सुकिसकेन नानी? दुध थोरै छ त। कति बेरदेखि अनि दुध सुकिगएछ त हौ। ए दुध सुकेछ, आगो लगाएको लगाएकै अघि म जाँदै बसाइराखेको साथीहरू। नानीले बिचरा साथीहरू लथालिङ्गै हो किचनको हालत पनि। के के र के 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 भन्दाखेरि यहाँ साथीहरूलाई 6-7 जना साथीहरूलाई आन्द्रा बाँडिदिएँ, यति छ भुट्नु साथीहरू मेरो। अब भुटेर बट्टामा लगाउँछु, सुमिना छोरीलाई पनि अलिकति मासुसँग पठाइदिन्छु। मेरो साथीले ल्याइदिनु भएको कोदोको ढेँडो कालो दाल, अनि त्यहाँदेखि कोदोको पिठो कालो दाल, अनि त्यहाँदेखि सुँगुरको मासुसँग यसको ढेँडो बनाइ खानु भनेको साथीहरू। बासी भात पनि यत्रो उब्रेको रहेछ यो। ब्लड आँखा पोल्यो, डर लाग्यो डर लाग्यो। यस्तै छ साथीहरू। हेर्नुहोस् है यहाँ खुट्टा झुन्डिरहेको छ। मेरो छोराले चाहिँ मजाले खौरेर यसको रौँहरू सबै सफा गरेर चट्ट बनाएको छ, यो दालसँग उसिन्नु पर्ने।
मम्मी र पापा चाहिँ यहाँ सुँगुर अर्को खोरमा रोप्ने रहेछ उता। मम्मी के भयो?
झन्डै टोकिन, खै म चारो लगाइहाल्छु, छोड्नु त।
उता तल ममा त्यहाँ परदेखि लिएको अरे।
साथीहरू यहाँ सुँगुर सारेको है, झन्डै टोक्यो बजियाले मलाई। अब यो यति पनि बा निस्किजाने जुम हान्ने हो कि पिरै छ। लु खा मजाले, नयाँ घरमा पसिस। अब कस्तो छ भने नि यो सुँगुर त साथीहरू, कम्ती साह्रो परेन यहाँ सार्नु पनि साथीहरू। त के गर्दै हुनुहुन्छ? मामसाम भयो त हजुरहरूको? म चाहिँ मामसाम खाएर पनि यसो घर लिप्नु पर्यो भनेर माटोहरू गोबरहरू ठिक पारेर यसो भिडियो गर्दैछु है साथीहरू। जाडो छ, चिसो छ, आज त अत्यन्तै जाडो छ हौ, कसो भएर हिजोभन्दा आज निकै जाडो छ है साथीहरू, निकै जाडो छ, जाडो जाडो जाडो। मेरो छोरी के गर्दैछ? सोबर ठिक पारिरहेको छु।
अब किचन लिप्छु साथीहरू। घरको हालत यस्तो छ हेर्नु न है, घिनै लाग्दो। चुल्हाको भित्ताहरू पनि लिप्ने बेला भयो, के पो गरौँ, भित्ता पनि लिपौँ कि भुइँ मात्रै लिपौँ कि
मम्मी चाहिँ यहाँ चुल्हा लिप्नु हुँदैछ।
पऱ्यो नि हौ अब चुल्हा लिप्नु। साथीहरू यो मेरो चुल्हाहरूमा चाहिँ कालो माटोले लिप्ने गर्छु नि त, अनि यता यहाँ भुइँ भुइँ चाहिँ गोबर माटोले लिप्छु। अनि कालो माटोले लिप्ने चुल्हाको एरिया हेर्नु न साथीहरू, उहाँदेखि पहिला यहाँसम्म थियो मूल चुल्हा भर्खर राखेको, अनि त्यहाँदेखि त यो कालो माटो पनि हतपति पाउँदैन क्या, कति गाह्रो, कति टाढो टाढोबाट बोकेर ल्याउनु पर्छ। अनि के गर्नु र, कालो माटो नै धेर लाग्ने खालको ठाउँ छ मेरो चुल्हाहरू लिप्नु पनि। यस्तै छ है साथीहरू, यस्तै यस्तै छन्। आफ्टरनुन है साथीहरू, के गर्दै हुनुहुन्छ तपाईँहरू? म चाहिँ त यहाँ तलतिर खन्नुको लागि निस्केको भुइँस्याउ बारीमा यसो सफा सुग्घर गर्दै घुरेनतिर छिटो गर्नु पर्यो भन्यो। घर सर लिप्दा ओर्दा के गर्दा ओर्दा यही त हो टाइम। झक्लेर आइज त यता, यहाँ हो मेलो हाम्रो, यहाँ नानीले झक्लेर आइज भनेको। यस्तै छ है साथीहरू। पारी कति राम्रो गीत बज्दैछ हौ, छमछम नाच्नु जस्तो साथीहरू। कुरुसैले बुनेको छम्के रुमाल खै भन्दैछ साथीहरू। ल है त, एकछिनमा भेटौँ है त। यी आजको मौसमहरू चाहिँ यस्तो छ हेर्नुहोस् है, पारी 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 वारी वारी। आजको मेलो चाहिँ यहाँ है मेरो साथीहरू। यो घुरेनमा यसो खनेर के केहरू रोपौँ भनेर नि साथीहरू। तर यो हरेकको तेनेर मेनेले डिस्टर्ब गर्छ क्या, मेलो गर्नु नि। भएको बाङ्गा
घरतिर जाँदा वनतिर मुख, वनतिर जाँदा घरतिर मुख
भनेको के हो?
भनेको अर्थ
बन्चर हो।
भनेको एक।
अनि उही बाङ्गा, तपाईँ त कस्तो खतरा भाइरल हुनुभएको थियो नि यहाँ हाम्रो भिमे आमा नानासँग।
राम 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 राम। असर्दाको चेली सर्दाको मित, दुरदेशको श्रीमती घाँटीमा धन
अँ राम, त्यसको अर्थ के हो?
भनेको छ।
अनि उतिसेमा अनि बिहेमा कस्तो भाइरल हुनुभएको थियो, मैले पनि लाइक गरेको थिएँ।
भनेको अर्थ र वर्थ गोविन्द र गाई
अनि बाङ्गालाई त्यो तानेर लडाउने चाहिँ को दिदी हो? तपाईँलाई तानेर यस्तो लडाइँ पठायो नि उत्तानो, को दिदी हो त्यो उतिसेमा यस्तो फुलबुट्टे साडीमा कस्तो दामी नाचिरहनु भएको थियो?
सात टोक रम्छ त्यो।
चिन्नुहुन्छ त्यो दिदीलाई?
अपरिचित, अपरिचित, परिचित होइन, अपरिचित।
अपरिचित कन्ने हो कि नानीको आमा हो? खतरा बाङ्गालाई त यस्तो
राम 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 राम।
अँगालो मार्नु खोजेको होला, डङलङ्गै लडायो नि हौ बाङ्गा।
कुरे चाहिँ यत्तिको थियो त्यो मोटी।
मोटी।
यसो हेर्दै चाहिँ उयो यतातिर झिक्छ।
अँ तपाईँ त डङ्गै लडिहाल्नु भयो।
कोटहरू पनि यही
एउटा गीतमा नाचिदिनु न मेरो भिडियोमा, एउटा गीतमा नाचिदिनु न आफै गाउँदै।
छ। उच्चुक दाना मुचुक दाना लड्के देवाना, होल्ले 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 नजरे तुमने देखा ना, ट्विङ्कल ट्विङ्कल happy birthday to you.
अँ अँ मैले त त्यस्तो गीतै सुनेको छुइनँ है। उचुक दाना। ल है साथीहरू हेर्नुहोस् है हाम्रो बाङ्गा।
उच्चेक दाना मुचुक दाना लड्की ऊपर देवाना, होल्ले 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 नजरे तुमने देखा
आयो अँ viral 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 viral.
नजरे। Hi hi
भनेपछि यहाँ दाजुकोमा आउनुभएको होला तपाईँ।
घुम्नु आएको।
ठिक छ ठिक छ। के खानुहुन्छ? निगार खानुहुन्छ? निगार
दिए खाने, नदिए नखा।
खाना खायो या कत्रो बोल्नुभयो।
ए मिठा पनि छैन
अनि बाङ्गा एउटा कुरा सोधौँ, नरिसाउनुहोस् ल, किन बिहे नगर्नु भएको?
के? ल पाप हुन्छ भने
कसरी चाहिँ पाप हुन्छ?
त्यो कुटकुटीले नभए उहिले मन त पर्छ, तर कुटकुटी लाग्छ।
अनि नगर्नु भएको बिहे? तपाईँ प्योर कन्ने हो त?
चेकचाक गर्दा बुधबारको दिन लु र तपाईँकोमा बाहिर देशको पैसाहरू छ भने मलाई चेकमा लानु, त्यहाँनिर
तपाईँको भत्ताले जाउँ न चेक गर्नु।
चेक गर्नु, त्यहाँनिर मेरो के निक्लेन भने जेठीले म 1000 म बोक्छु, जेठीले 10,000 दिनु।
रोग निक्लेन भने म जिम्मेवार। अबै 10 रुपियाँ छैन बाङ्गा, के को 10,000को कुरा।
त्यो बाहिरको यो
साथीहरू यहाँ बाङ्गासँग हल्का रेला गरेको कि म ल है, म चिया दिनु पर्यो बिचरा जाडोमा यहाँ उभ्वाको उभ्वाकै।
आइ
अर्को एउटा हिन्दीमा नाचिदिनु न, अर्को हिन्दीमा आउँछ होइन?
कुन
अब कुनै कुनै उहिलेको हिन्दी गीतहरू, अमिताभ बच्चनको हिट हिट पिक्चरको गीतहरूमा नाचिदिनु न एउटामा।
हिन्दी गीत।
चलते चलते हवा पहले रूप तेरा मस्ताना होती है, रूप तेरे मस्ताना होती है, लब प्यार रंगते है।
त ना रूप तेरा मस्ताना। अनि बाङ्गा तपाईँको नाम चाहिँ दन्ते न नै हो कि के हो? तपाईँलाई दन्ते न भन्दा चिन्छ त।
दन्ते न के लाग्छ? रेप चाहिन्छ। नरबहादुर रोडको
हजुरको नाम नरबहादुर? त्यो दन्ते न चाहिँ किन भनेको त?
शुद्ध नामको त कन्या राशि पदम, पदम बहादुर राई।
पदम?
रोड विभागमा उहिले बस्दाखेरि पिडब्लुमा चाहिँ मेरो नाम नरबहादुर, नरबहादुरले गर्दाखेरि दन्ते नर भनेको।
ओहो, ए ल बाङ्गा अब चिया खाउँ, यति बोलौँ कि।
ल।
ल है साथीहरू, यहाँ अनि साथीहरू गलेर हैरान भयो हो। के गर्दै हुनुहुन्छ? नास्ता खानुभयो त हजुरहरू? म त भोक लाग्यो, अब घर जाने खाजा खानु। साह्रै टाढो त होइन, यहीँ मासतिर हो। ग्राउन्ड एप्पल भुइँस्याउ है साथीहरू, यो चाहिँ। यो भुइँस्याउको त खासै काम रहेन साथीहरू, म सबै मासी दिँदैछु। यी आलो आलो आलु पनि निस्क्यो तरकारी खाने साथीहरू। यो भुइँस्याउ चाहिँ नि साथीहरू, मैले पहिला कति हत्ते गरेर गाउँबाट साथीहरूलाई मागेर मैले रोपेँ कि। यो बर्खामा अलिअलि यसो यसको घाँस चाहिँ माथि माथिको चाहिँ चारो हुन्छ कि सुँगुरलाई। यो त अनि खै के गर्नु र, अब सुँगुरलाई नै खानु दिनु होला। मैले यहाँ थुपारिराखेको छु। ए यो मान्छेले खायो भने पनि खै यो पिसाब गर्नुको धोलो मात्रै सुँगुरलाई पनि त्यही होला। अब चाहिँ मासी दिने, यो गाईलाई पनि खासै नदिनु रहेछ, यो दुध साह्रै पनेलो झर्दो रहेछ यसले साथीहरू। म चाहिँ अब खाजा खानु निस्केको साथीहरू, डोकोहरू उहाँ उहाँ, अब एकछिनमा आउँछु फेरि द्रुत गतिमा खाजा खाएर है त साथीहरू। मेरो मेलोमा आउनुपर्छ नि गर्नु। ए उक्लिनु सक्छु के, आमामा अप्ठ्यारो।
मेरो अङ्कल जाँड खान आँट्नुपर्छ। यहाँ चाहिँ हाम्रो मम्मी
जाँड खानु आँट्नु भएको छ किन भनेको अनि अलि उताबाट भिडियो गर्न। साथीहरू खै यता म देख्दैछु अनि भिडियो गर्दा हो त, यता पछाडिबाट भिडियो गरेको
देख्नु हुँदैछ त, मेरो छाडा छेक्छ नि त। अनि
कतिको राम्री आए।
राम्री नभए नराम्री आयो।
कसरी बोल्नु अनि हजमोला मुखमा लाएर चाहिँ नबोल्छु कि बोल्नु चाहिँ। साथीहरू हेर्नुहोस् है, म चाहिँ सुँगुरको बाक्लो बाक्लो आन्द्राहरू काट्दैछु बोसो लागेर। यी यो चिसोमा त बोसोहरू पनि यस्तो जाम हुन्छ कि साथीहरू। के गर्दै हुनुहुन्छ? बेलुकाको खानापिना हजुरहरूको पनि पाक्दै होला साँझको। यी म चाहिँ आन्द्रा अब भुटेर अलिकति छोरीलाई इलामतिर पठाइदिनु पर्यो बट्टा सट्टामा लाएर भनेर सोचिराखेको छु। तर यहाँ अब कता हो बट्टाहरू खोज्नुपर्ने। अनि आजको भिडियोहरू अब के कस्तो हुन्छ साथीहरू होइन, तपाईँहरूले अब हेरेर प्रतिक्रिया दिनुहोला। प्रतिक्रिया दिनुहोला तपाईँहरूले हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नुहोला। नयाँहरू हुनुहुन्छ भने, नयाँ या पुरानो, अब म त भर्खर नयाँ नयाँ नै हो नि त भिडियो अब सञ्चालन गरेको, त्यस्तो साह्रो धेरै पुरानो पनि भएको छुइनँ, सब्सक्राइब नै पुगेको छैन साथीहरू। के गर्नु, साथीहरूलाई सब्सक्राइब गरिदिनु। यो सब्सक्राइब भन्ने चिज चाहिँ मागेर नपाइने खालको चिज हो कि क्या हो साथीहरू? मलाई यसो सम्झिन्छु म आफै, अचम्म लाग्छ कि यो अमूल्य चिज रहेछ कि क्या हो। हुनु त आफूले भिडियोहरू बनाउँदै जाँदाखेरि त्यो अनुसारकै आफूले सब्सक्राइब पाइने होला। अब बिना सित्तीमा फल्नालाई सब्सक्राइब गरिदिनु, ढिस्कालाई सब्सक्राइब गरिदिनु न भन्दा भन्दा त मुख गल्ने रहेछ। अब आफूले भिडियोहरू बनाए अनुसारको त अब दर्शकहरूले पनि त सब्सक्राइब त गरिदिनु पर्ने रहेछ क्या र मेरो बुझाइमा। भन्दै साथीहरू, आजको भिडियोहरू के कस्तो हुन्छ म लाई नै हाल्छु। अब हिजो अस्तिको एउटा भिडियो चाहिँ साह्रै मेहनतले बनाएको थिएँ, त्यो चाहिँ भिडियो चाहिँ अपलोड नभएर एकदम दुखी छु। दुखी छोरीलाई सोध्नु पर्यो भनेको, छोरी पनि अलिक बिजी रहेछ, कन्ट्याक्टै भएन त्योसँग पनि। अनि एकदम दुःख लागिरहेको छ। मैले साह्रै मेहनतले दिनभरि दिनभरि कति मेहनतले बनाएको थिएँ। मेरो काम कुराहरू एकातिर, कुम्लो बोकी ठिमीतिर भन्ने उखान झैँ गरेर बनाएको थिएँ, भएन। अरू अरू भिडियोहरू त अब लगभग राम्रै राम्रै त के र पस्यो। छोटो सर्ट भिडियोहरू चाहिँ छिटो नै अपलोड हुने रहेछ हौ साथीहरू, लङ भिडियोहरू गाह्रो हुने रहेछ। के साह्रो धुवाँ भयो नि आज। अनि त्यसले गर्दा नि साथीहरू, भन्दै भन्दै भोलिको न्यू टाइममा म आउने नै छु हजुरहरू माझबाट। अहिले चाहिँ बिदा हुन चाहन्छु। तपाईँहरूको अब रात्रिकाल, रात्रि समयकाल चाहिँ नभनौँ होला, अलिक बोल्दा पनि कस्तो पो हुन्छ हौ जिब्रोहरू पनि। रात्रि समय शुभ शुभ बितोस्, राम्रो सपना देख्नु होला भन्दै good evening, bye bye, new टाइममा भेटौँला। बस।